शुभ बिहानी। सुरुमा मेरो जीवनमा मैले अनुभूति गरेका कुराहरू, मेरो अनुभव गरेका कुराहरू र त्योभन्दा पछाडि आएर मैले पढ्दाखेरि है, मेरो एउटा ज्ञान आर्जन गर्ने क्रममा मेरो बुद्धि विवेकले बुझेका अथवा जानेका सूचनाहरू र भविष्यमा कस्तो होला त, र यो बिचमा पनि केही मलाई लागेको यी नराम्रा कुराहरू हुन् भनेपछि यसलाई मैले बाहिर ल्याउनुपर्छ भनेर भिडियो बनाउन थालेको लगभग लगभग 3-4 महिना जति भयो। यो बिचमा मैले विभिन्न कुराहरूलाई यहाँहरू समक्ष राखेँ। कति कुराहरू समयको कारणले अथवा मसँग भएको ज्ञानको अभावको कारणले होला, अथवा मैले अनुभव अरूले गरेको भन्दा फरक तरिकाले अनुभव भएको कारणले होला, अरूले अथवा पढ्दाखेरि जानेको कुराभन्दा फरक तरिकाले जानेको कारणले होला, अथवा मैले जो किसिमको प्रिडिक्सन जस्तो अब फ्युचरमा के होला भन्ने कुराहरू मैले सोचभन्दा अरूको सोच फरक पनि हुन सक्ला, अथवा मैले गरेका क्रियाकलापहरूमा केही कमी कमजोरी होलान्, तर पनि यथार्थ कुराहरूलाई बाहिर ल्याउँदा मलाई खुसी नै लागेको छ। आज म मेरो जीवनमा म जन्मेपछि, म 2026 सालमा जन्मेको र मैले लगभग लगभग 9-10 वर्ष उमेरभित्र मैले 3वटा यात्रा पुरा गरेको थिएँ। दुई पटक म सल्यान दमाचौरबाट नेपालगञ्ज हाट बजार गएको बुवा मुवाहरूसँग। त्यसपछि एक पटक मेरो मुवासँग सल्यान दमाचौरबाट आठबिसकोट मेरो माउली मुवाको जन्मघर गएको मलाई याद आउँछ। मैले यो जोड्न खोजेको कुरो अझ एकदमै टाढा टाढा यो बिहेबारी हुने, त्यसपछि आउने जाने गाह्रो हुने, बिहे भइसकेपछि आफ्नो जन्म घरमा नगएरै पनि मानिसहरूको स्वर्गवास हुने खालको धेरै घटनाहरू छन्। त्यतिखेरको समुदायमा त्यस्तो किसिमको एउटा अवस्था देखिन्थ्यो। म सानो थिएँ, म लगभग लगभग 6-7 वर्षको उमेरको मान्छे। अब हामीहरू नेपालगञ्ज जानलाई एउटा समय हुन्थ्यो, जस्तो मङ्सिरतिर सुटो सुटो बनाउने, पुस माघतिर त्यो बन्ने होइन, माघ फागुनतिर त्यसरी जाने हुन्थ्यो। त्यतिखेरको अहिलेको गाडी ट्र्याक्टर भनेको कुराहरू भनेको घोडा र मान्छे पनि भनौँ, तर मान्छेहरूले लामो दूरीमा सामान बोकेर ल्याउन लिन गाह्रो थियो। किन भन्दा 10-12 दिन 12-15 दिनसम्म लाग्ने कारणले मानिसले बोक्ने चिज नै आफ्नो खानपिन हुन्थ्यो। आफ्नो व्यक्तिगत व्यवस्थाको लागि मानिसले चामल, पिठो, त्यतिखेर सातु, सातु भनेको जस्तो मकै, गहुँ, भटमासहरूलाई भुटेर त्यसलाई पिसेर पिठो बनाएर बनाएको चिज, त्यसपछि खाजा भुटेको चिजहरू, त्यसरी आउने जाने समयको लागि जोहो गरेर जानुपर्ने हुन्थ्यो। त्यसको लागि डोकाहरू हुन्थे है, अब हटारीका डोकाहरू भन्ने हुन्थे। अब त्यस्तो किसिमको अवस्थामा म नेपालगञ्ज जाने अवसर पाएँ बच्चामा। त्यतिखेर सल्यानबाट नेपालगञ्ज जाने भनेको एकदमै गाह्रो जस्तो, घरमा पनि है एकदम ओहो हटारी जान थाले भन्ने। गाउँघरमा अलिकति बाटोघाटोहरू राम्रो हुन्थे, अहिले सडक बाटोहरू राम्रो छ, साइड बाटोहरू त्यति राम्रो भएको मैले देखिनँ। धेरै ठाउँहरूमा घुम्दाखेरि सल्यान, रोल्पा, जस्तो अब रुकुम है, अब पूर्वतिर पश्चिमतिर मोटर बाटोहरू बने पनि त्यतिर साइड बाटोहरू पनि राम्रो हुन्थ्यो। किन भन्दाखेरि अब एक कुरो गाईबस्तुहरू धेरै पाल्ने भएको कारणले जङ्गलमा जाने आउने क्रम हुन्थ्यो। अर्को कुरो घोडाहरू पनि घरबाट सामानहरू लिनुपर्ने, जस्तो त्यतिखेर सुटो, विशेष गरी ड्राई जिङ्गर है, अब त्यो त्यस्तो खालको वस्तुहरू, घिउहरू है, अब त्यतिखेर जे हुन्थ्यो घरमा त्यस्तो खालको कुराहरू लगेर नुन तेल ल्याउने कुराहरू हुन्थ्यो। मैले यसमा समय एकदमै कम हुने कारणले एउटा कुरा मात्रै भन्न चाहन्छु। यो त्यतिखेर पहिलो दिन भनेको घरबाट टिका टाला लगाएर त्यो घोडामा सामान राखेर है गठ्याहरूमा, त्यसपछि 12-1 बजे बस्थ्यो र लगभग लगभग 1 घन्टा हिँड्ने दुरीमा मात्रै पहिलो बास हुन्थ्यो के। हाम्रो दमाचौरको लगभग कल्लेरी भन्ने छेउमा एउटा गोरीबान्ने भन्ने थियो, त्यहाँनिर बास हुन्थ्यो। साँझको लागि घोडाहरूलाई दिने होइन, सबै घाँसपातहरू बोकेर घरमा टिका लगाएर, रातो टिका लगाएर एकदम कहीँ जाने भन्ने भयो होइन, उताबाट आएपछि त मिठाई ल्याइदिनु भयो होइन। त्यो किसिमको एउटा कस्तो अचम्म किसिमको एउटा अवस्था देखिएको थियो कि त्यतिखेर। अब हाम्रोमा अझ हाम्रोभन्दा माथि दुर्गमको त एउटा खालको कुराहरू भयो, अझ धेरै दिन लाग्थ्यो है। हामीहरूले त्यतिखेर सबभन्दा ठुलो हामीहरूले सम्मान स्वरूप दिने भनेको उपहार भनेको हाम्रोभन्दा अलिकति दुर्गम ठाउँमा रुकुम रोल्पातिर नुन दिएपछि त्यो सबभन्दा ठुलो उपहार हुन्थ्यो। नुन कम खाइन्थ्यो, सायद त्यसले रोग पनि लाग्दैन थियो होला त्यतिखेर है। अब त्यसपछि दोस्रो दिन के हुन्थ्यो भने राति 12-1 बजीतिर घोडालाई उठाएर त्यसपछि त्यो सब गठ्या सट्ठे भन्नाले दुवैतिर त्यो लाद्ने चलन हुन्थ्यो। त्यसपछि 12-1 बजीतिर हिँड्ने, 9-10 बजीतिर त्यो भन्नाले अर्को बासो बस्ने, त्यो बास हुन्थ्यो। यो दिन यसमा पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन त्यस्तो किसिमले हुन्थ्यो। अब हामीहरू त बच्चा है, 6-7 वर्ष 7-8 वर्षको मान्छे, राति आँखा मिनेर अब ए झुङ्दै डोर्याउँदै बुवाहरूले, लाइट हुन्थ्यो, ब्याट्री, अहिलेको जस्तो बत्तीहरूको व्यवस्था पनि थिएन। त्यसपछि जाँदै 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 गरेपछि 9-10 बजीतिर 10-11 बजी फेरि बासो बस्ने हुन्थ्यो है। अब किन भन्दा घोडाको लागि अब मानिसले पनि खानपिन खानु पर्यो, वरपरबाट त्यो घाँसहरू ल्याउनु पर्यो, दाउराहरू ल्याउनु पर्यो, सबै प्रकृतिमा निर्भर थियो होइन। सायद त्यतिखेर त अब यो लाइटर अथवा अलि यो मार्चेस भनेर भन्थ्यो सलाइलाई, त्यो पनि कम। आज झुलछट्क्याबाट त्यो ढुङ्गामा ठोकिएर त्यसबाट त्यो कक्कर बिरीहरू खाएर त्यसबाट त्यो टालो बनाएर है अब त्यो आगो बाल्ने चलन पनि थियो। अब त्यस्तो किसिमले हामीहरू नेपालगञ्ज जान्थ्यौँ, नेपालगञ्जबाट आउँथ्यौँ। त्यो एकदम दिनचर्याहरू म सम्झिन्छु। त्यसपछि त्यो बगियाहरू, आँपको बगियाहरूमा बस्ने है। अब त्यहाँ गइसकेपछि बुवाले मलाई रेल देखाउनु पर्यो बाबुलाई भनेर एकजना मान्छेलाई लगाएर एउटा ट्रकमा राखेर रुपैडिया पठाइबक्स्यो। ट्रकको बाहिरपट्टि बसेर म रुपैडिया गएँ होइन। त्यस बेला रेल हेर्ने भन्ने थियो त्यस्तो खालको। त्यसपछि फेरि त्यहाँबाट आइयो नेपालगञ्ज सल्यानी बङ्गला भन्ने थियो, आफ्नो आफ्नो बङ्गलाहरू हुन्थे, सबै बाहिर बस्ने। कुनै झुपडी अथवा कहीँ एकदम उसमा बस्न पायो भनेपछि धेरै ठुलो कुराहरू हुन्थ्यो। पानीहरू पर्थ्यो, बिजोग। त्यो अवस्था मलाई सम्झँदाखेरि एकदमै कस्तो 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 यस्तो अचम्म लाग्छ। आज मेरोभन्दा अगाडिको जेनेरेसन, त्यो पिँढीको मेरो अग्रजहरू हुनुहुन्छ होइन, मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई झन् धेरै कुराहरू थाहा छ त्यतिखेर हाम्रो दिनचर्याको बारेमा। र यो अहिले आएर टोटल्ली चेन्ज भएको छ। अब त्यो अवस्थालाई हामीहरूले अब अलिकति मैले यी कुराहरूको बारेमा भन्दै जाँदाखेरि र मेरो आफ्नो एउटा खालको सन्दर्भ, अहिले त अब युग भनेको त यति फास्ट मुभिङ, यति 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 परिवर्तन भयो।
यो 30-40 वर्षको अवधिमा हैन, मलाई पनि एकदमै समय समयमा त्यो अचम्म लाग्छ। म अलि थिङ्किङ गरेर बसेर हेर्ने भएको कारणले त्यसले गर्दाखेरि अहिले मैले धेरै कुराहरू यसमा राख्न सकिनँ। बहुत इन्ट्रेस्टिङ कुराहरू छन् है। अब सबै कुराहरू यहाँ एकदम त्यो सुनु सुनु लाग्ने खालको कुराहरू छन्। खुट्टा सुन्निएका, त्यो काँडा बिजेका, खोला तर्दाखेरि है। अब त्यस्तो किसिमको अवस्थाबाट यो अवस्थासम्म आइयो। धेरै कुराहरूमा परिवर्तनको महसुस गर्न पाइयो। अब आजलाई यति नै, फेरि भेटौँला। शुभ दिन।